आज हाम्रो यात्रा चाहिँ विन्डसर क्यासलसम्मको हुँदैछ। दुई फ्यामिली भिडियो हेर्दै गर्नुहोला, के कस्तो छ त विन्डसर क्यासल तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु है।
Put it at the back.
लु, हामी चाहिँ विन्डसर क्यासल भिजिटको लागि कार पार्कमा हामी आइपुगिसकेका छौँ। टिकट किन्यो अरे। अब चाहिँ हामी क्यासलतिर लाग्दैछौँ। त्यहाँ साथीहरू आउनुहुँदैछ, त्यहाँनिर हाम्रो भेट हुनेछ। क्यासल चाहिँ यही नै हो र इन्ट्रान्स चाहिँ कतातिर छ भनेर चाहिँ हामी खोज्नेवाला छौँ। यो चाहिँ क्यासलको टुप्पाहरू चाहिँ यस्तो छ है। क्यासल चाहिँ यही नै हो। कति ठुलो छ क्यासल वरिपरि। यहाँभित्रको दृश्यहरू पनि सकेसम्म देखाउनेवाला छु। विन्डसर क्यासलको एरिया चाहिँ यस्तै छ। क्यासलको एरिया चाहिँ हो। विन्डसर क्यासलको यात्रा आज। पानी पनि पर्नु थाल्यो। आज यो क्यासलको भिजिट साह्रै राम्रो होला जस्तो छैन, पानी छिटाउनु थाल्यो। हेरौँ, पानी पर्छ कि रोकिन्छ कि, रोकिए त दामी नै हुन्थ्यो। लु, आजको हाम्रो विन्डसर क्यासल भिजिटको लागि हामी दुई फ्यामिली, हाम्रो यता भबिन, हाम्रो B3 च्यानलको हाम्रो भबिन यहाँ भर्खरै हो नि, कन्टिन्यू हाम्रो होलिडे भइरहेको छ। तर आज चाहिँ मोटामोटी यो उको लास्ट नै होला होइन, यो सिजनको। आज भोलिदेखि या पर्सिदेखि कति काम छ, त्यसले गर्दा आज हामी भबिनको फ्यामिली र मेरो फ्यामिली, दुई फ्यामिली चाहिँ आज यहाँनिर आइएको छ। ल, क्यासल चाहिँ यस्तै छ। यति धेरै मान्छे हुँदैछ। क्यासल चाहिँ यस्तै छ है।
गार्ड चेन्ज हुन्छ है। गार्ड चेन्ज हुँदैछ अहिले चाहिँ यहाँनिर विन्डसर क्यासलमा। Hello hello. यहाँ चाहिँ गार्ड चेन्ज हुँदैछ। हामी चाहिँ यहाँ गार्ड चेन्ज हुँदाखेरि के गर्दो रहेछ भनेर हामी हेर्नुको लागि यहाँनिर आएका छौँ, हेर्नुको लागि तयारी अवस्था। राजा बस्ने दरबार अहिलेको, पहिला रानी, अहिले चाहिँ राजाको दरबार हो। गाइजहरूलाई भोक लागेकै हो, आइसक्रिम खाँदै गरेको हो। आइसक्रिम। खिच्ने ठाउँ नपाएर कि यहाँ कर्नरबाट पनि खिच्न थालेँ मैले चाहिँ। पानी पर्न थाल्यो त। गार्ड चेन्ज हुँदैछ, पानी पर्नु सुरु गर्यो। गार्ड चेन्ज भएको पनि भइसक्यो। ल, भिजिट आएको, पानी पर्नु सुरु गर्यो, पानी पनि पर्दैछ। आउटसाइड अलिकति गतिलो भएन, त्यसले गर्दा यता छाता ओढेर बस्नु भएको छ। यहाँ कुनामा ओत लाग्नु भएको छ हाम्रो ग्रुप चाहिँ। ल, पानीले अलिकति हल्का बेमजा बनाउने अवस्था छ, तर ठिकै छ, साह्रै ठुलो चाहिँ छैन। युकेको राजाको गार्डन यताबाट छिर्छ।
अघि तलबाट देख्नु भएको थिएन, यहाँबाट देख्नुभयो नि त। अहिले त यहाँ यसो लड्यो भने हो त्यो।
ल, हाम्रो ग्रुप पनि आउनु हुँदैछ पछाडि पछाडि।
रेमीले चाहिँ अब यहाँ आइसक्रिम खाने भन्दैछ। रेमी आइसक्रिम खाने हो? भेनिला आउँदैछ। भोक पनि लाग्यो, यता खाजा पनि टोक्दै हिँडिँदैछ। ल भविन पछाडि आउनुहुँदैछ। क्यासलभित्र छिरियो। अनफर्चुनेटली क्यासलभित्र चाहिँ भिडियो अनि फोटो खिच्न नपाइँदो रहेछ, भिडियो बनाउन नपाइँदो रहेछ। त्यसले गर्दा भित्र के कस्तो थियो भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउन सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। भित्र चाहिँ एकदम इन्ट्रेस्टिङ चिजबिजहरू हेर्न पाइयो, एकदम इन्जोय भयो भित्रको दृश्यहरू देखेर, तर खिच्नु चाहिँ पाइएन। प्लेन पनि नजिकै उड्दो रहेछ यहाँनिर यो क्यासलबाट, हिथ्रो एयरपोर्टको नजिकै भएकोले गर्दा प्लेनको आवाज उडेको नजिकै देख्न पाइँदो रहेछ। To the east entrance garden भनेको छ, यहाँबाट जाँदो रहेछ। सबै परिवार यहाँ छ। यहाँबाट देखिने दृश्य चाहिँ यहाँनिर तोप राखिएको छ, पछि सजाइएको छ तोप। यहाँबाट चाहिँ पुरै यता तलतिर चाहिँ तल एकदम गहिरो तल जङ्गल रहेछ, यो चाहिँ जङ्गलै जङ्गल छ वरिपरिको दृश्य। यो चाहिँ कटुसको रुख जस्तो छ हेर्दा, कटुस चाहिँ होइन होला, के हो यो? यहाँनिर हाम्रो यहाँ बस्ने तयारी गरिदिँदैछ, यहाँनिर पुछपाछ कार्यक्रम पनि हुँदैछ। यो पुछपाछ गरेर चाहिँ नै बसौँ है। हाम्रो यता मम्मी हुनुहुन्छ, पिपी हुनुहुन्छ त्यहाँनिर। ल भोक लाग्यो अब स्यान्डविच टाइम।
गल्नुभयो कि? ठिकै छ नि त होइन पिपी? पानी बियर। झोलामा पैसा फेरि।
ल स्यान्डविच खाने कार्यक्रम हुँदैछ। अब यहाँ चाहिँ हाम्रो अचार आयो।
Oh my God. So good.
Plain चाहिँ यहाँनिर यो छानैबाट उड्दो रहेछ हौ। काँक्रा पनि यहाँ यो लोकल काँक्रा काटेर लिएको छौँ हरियो खोर्सानीसँग, च्याट्टै लक्कभरि खोर्सानीसँग। ल अब अर्ग्यानिक काँक्रा आयो है। ल दामी काँक्रा। ल हामी खाजासाजा खाइयो, अब यहाँबाट फर्किने तयारी। अब हामी लाग्यौँ राजा गार्डनतिर चाहिँ जानु पाइएन टाइमले गर्दाखेरि, छोटो टाइम भयो, त्यसले गर्दा हामी चाहिँ अब बन्द हुने बेला भइसकेछ, 5 बजी बन्द भन्ने कुरो थाहा भयो। त्यसले गर्दा हामी चाहिँ अब यहाँबाट फर्किने कार्यक्रम गर्दैछौँ। गार्डन चाहिँ यतापट्टितिर यतातिर हो भन्ने बुझ्यो, तर जानु चाहिँ पाइएन टाइमले गर्दा।
अर्को पालो चाहिँ त्यता।
है मम्मी, यता नआउनु होला हौ, किन भन्दा पनि मिल्छ होला हौ, किनभने
ल, अब चाहिँ बन्द हुने बेला भएकोले गर्दाखेरि सबै मान्छे फर्किनु थाल्यो। फर्किँदैछौँ हामी पनि। क्यासल चाहिँ कोही आउनु भएको छैन भने, हुनुहुन्छ भने आएर एकपटक भिजिट गर्नुभयो भने अति राम्रो छ। एकदम इन्जोय गर्नुहुन्छ है त। यहाँ ड्युटी फ्रन्ट गेटमा। ल, क्यासल घुमिसकेर अब हामी चाहिँ बाहिर निक्लेर बाहिरको बजार हाल्यौँ। क्यासलको आउटसाइडको बजार चाहिँ यस्तो छ दृश्य बजार। ल, यस्तो छ बाहिरको दृश्य। सोल्जर बनाएको छ यहाँ चाहिँ। यो चाहिँ, यसलाई चाहिँ SA-80 rifle भन्छ। SA-80 rifle बोकेको सोल्जर। यो चाहिँ क्यासलको अर्कोपट्टिको गेटमा फेरि आइपुग्यो। यस्तो घुमेर बजारबाट घुम्दै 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 आउँदाखेरि यो चाहिँ अर्को गेट हो यो क्यासलको। क्यासल चाहिँ ल, यो यतापट्टि क्यासल भयो। यहाँको दृश्य चाहिँ यस्तै छ। वहाँबाट यो चाहिँ राजा आउने जाने बाटो चाहिँ यो हो, एकदम स्ट्रेट माथिदेखि आएर यहाँभित्र यो गेट प्रयोग गरेर जानुहुन्छ।
बनाउनुको लागि चाहिँ तयारी गर्दैछ। ल यहाँ टिकटक बनाउनु सुरु हुँदैछ। यो चाहिँ राजा आउने बाटोमा टिकटक बनाएर बसिराखेको छ। तर अहिले राजाको सवारी छैन, नत्र भने यहाँ सबै यो बाटो चाहिँ यहाँदेखि उहाँ परसम्म चाहिँ खाली हुन्छ, स्कट हुन्छ यहाँनिर। अनि त्यहाँदेखि राजाको गाडी उताबाट आएर ए हाँ यो गेटबाट चाहिँ छिर्छ भित्र, दरबारभित्र। यो बाटो चाहिँ झन्डै यहाँबाट 1-2 किलोमिटर चाहिँ छ होला, यो स्ट्रेट, एकदम स्ट्रेट। छोरीले चाहिँ के खोजी हिँडेको हो? फोटो सेसन हुँदैछ त्यहाँ। यहाँ चाहिँ पुरै फलामको चाँपको बोट रहेछ यहाँनिर, मजाले फुलेको छ। हाम्रो पिपीले चाँप भन्नु हुँदैछ, चाँपै होला यो, होइन पिपी? ए चम्पा अरे, चम्पा, चाँप होइन चम्पा भन्नुहुँदैछ पिपीले। ल अब चाहिँ घरतिर लागियो, हामी चाहिँ पार्किङ लटतिर जाँदैछौँ। मम्मीहरू आउनुहुँदैछ उहाँ है। आजलाई भिडियो यति नै छ, हेरिदिनु भएकोमा thank you very much everyone.